निर्वाचित भएर आएको 2 वर्ष पुरा भइसक्यो, अहिलेसम्म आफ्नो क्षेत्रको लागि के के विकास निर्माणको कामहरू गर्नुभयो?
धन्यवाद प्रश्नको लागि। म निर्वाचित भएर आइसकेपछि म नेपाल कम्युनिस्ट पार्टीको एउटा माननीयको हैसियतले सरकारले लिएका विभिन्न विधेयकहरूलाई पास गर्ने र समितिमा रहेर समितिमा सशक्त रूपमा भूमिका खेल्ने कामहरू मैले गरिरहेको छु। त्यसको साथसाथै म सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएर आइसकेपछि करिब करिब अब 2 वर्ष हुन लाग्यो, त्यो क्षेत्रको समग्र विकासको लागि मैले प्रयत्न गरिरहेको छु। प्रयत्न के के गरियो भन्ने सन्दर्भमा सुनसरी क्षेत्र नम्बर 1 को धरान उपमहानगरपालिका धेरै अगाडिको के हो भन्दाखेरि एउटा पुरानो एउटा व्यापारिक सहर थियो। तर त्यो व्यापारिक सहर चाहिँ सडक सञ्जालको निर्माणले गर्दाखेरि त्यो बजार सर्दै सर्दै ताप्लेजुङ, धनकुटा, भोजपुर, हिले सर्दै गयो र बजारको चाहिँ के हो भन्दाखेरि आकार चाहिँ के हो भन्दाखेरि खुम्चिन पुग्यो। र मैले के भनेको थिएँ भन्दाखेरि निर्वाचनकै बेला मैले के भनेको थिएँ भन्दाखेरि यो सुनसरी क्षेत्र नम्बर 1 को धरानलाई पुरानै व्यापारिक सहरको रूपमा सागमा फर्काउनको निम्ति यो धरानलाई चारैतिरबाट सडक सञ्जालले, पुलहरूले चाहिँ जोड्नुपर्छ, सडक कनेक्टिभिटीले धरानलाई जोड्नुपर्छ। यसको छिमेकी नगरपालिकाहरू बारा क्षेत्र नगरपालिका, रामधुरी नगरपालिका, त्यसरी नै छिमेकी जिल्लाहरू मोरङ जिल्लासँग जोड्नु पर्यो, धनकुटासँग जोड्नु पर्यो अनि उदयपुरसँग जोड्नु पर्यो भन्ने हामीले हाम्रो घोषणापत्रमा पनि छ। र म निर्वाचनको बेलामा पनि मैले के भन्दाखेरि विभिन्न ठाउँहरूमा मतदाताहरूसँग मैले यो कुरा प्रश्न राखेको थिएँ। सोही अनुरूप अहिले धरान उपमहानगरपालिकालाई जोड्नका निम्ति 8वटा पुलहरू सङ्घीय सरकारबाट बजेट विनियोजित भएर निर्माणको क्रममा छ। र धरानलाई जहिले के हो भन्दाखेरि एउटा कुना पर्यो, यसलाई चाहिँ एउटा चारैतिरको सडक सञ्जालले छुएन भन्ने खालको विभिन्न खालको एउटा भनाइ थियो। त्यो कुरालाई पनि हामीले के हो भन्दाखेरि धरानलाई एउटा केन्द्र भागमा राख्नुपर्छ, एउटा चोकको रूपमा एउटा केन्द्र बनाउनुपर्छ भनेर हामीले अभियान छेड्यौँ। म सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद लगायत सुनसरी, मोरङ, झापाका माननीयहरूसँग यसलाई पहल कदमी गरेर र त्यो सडक सरोकार समाजका पदाधिकारीहरूसँग हामी लागेर मेची महाकाली, झापाको सिमाना, इलामको सिमाना मेचीदेखि महाकालीको डडेलधुरासम्म के हो भन्दाखेरि इलाम र झापाको बिचको पाटापुरदेखि डडेलधुराको रूपालसम्म बन्ने मदन भण्डारी राजमार्ग सुनसरी क्षेत्र नम्बर 1 को धरानबाटै भएर जानेछ। यो एउटा महत्त्वपूर्ण काम गरियो। र अहिले तपाईँ त्यही आयोजना अनुसार के हो भने धरानबाट अहिले हेटौडासम्मको सडक, सिन्धुलीसम्मको सडकको निम्ति सर्दु खोलामा पुल निर्माण भइसकेको छ, अनि ठकुरी खोलामा पुल निर्माण भइसकेको छ, अनि पटनाली खोलामा पुल निर्माण भइसकेको छ, 3वटा पुलहरू। त्यसरी नै दक्षिणतर्फबाट जोड्नका निम्ति अनि झुम्का हुँदै धरानसम्म अनि साबिक बक्लौरीदेखि धरान जोड्नका निम्ति त्यो सडकमा सेउती खोलामा के हो भने पुल निर्माणको क्रममा छ। करिब तपाईँको 10 करोडको लागतमा पुल निर्माण भइरहेको छ। सर्दु खोलाको पुलको लागत भन्नुहुन्छ भने 25 करोडको कुरा छ, अनि पटनाली खोलाको कुरा गर्नुहुन्छ भने 4 करोडको कुरा छ बजेटको कुरा, अनि ठकुरी खोलाको कुरा गर्नुहुन्छ भने 2.5 करोडको पुल यसरी निर्माण भइरहेको छ। त्यसरी नै हामीले के हो भन्दाखेरि फेरि धनकुटाको आहालेसम्म जोड्नका निम्ति हाम्रो पुरानो धरान नगरपालिकाको उपमहानगरपालिकाको मङ्गलबारे हुँदै विष्णु पादुका भन्ने अहिले हाम्रो धरानको 20 नम्बर वार्ड पर्छ, त्योदेखि के हो भन्दाखेरि धनकुटासम्म जोड्नका निम्ति सर्दु खोलामा के हो भने 8.5 करोडको पुल निर्माणको काम अगाडि बढेको छ। अनि त्यसरी नै धरान उपमहानगरपालिकाबाट पूर्वतर्फको मोरङसँग जोड्नका निम्ति सेउती खोलामा पुल निर्माण भइरहेको छ, 3.5-4 करोडको लागतमा के अरे पुल निर्माण भइरहेको छ। धरान 15 र 5 नम्बर वार्डको बिचमा खोरिया बस्ती भन्ने ठाउँमा के हो भन्दाखेरि पुल निर्माण भइरहेको छ।
पुलको काम धमाधम भइरहेको छ। त्यसरी नै के हो भन्दाखेरि अर्को पुल अँधेरी खोलामा 7.5 करोडको लागतमा पुल निर्माण भइरहेको छ। अनि धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15 र वार्ड नम्बर 5 हुँदै निराजन बस्ती हुँदै देवी गाउँ हुँदै पत्रङबारी ढाडे तेलमपुर हुँदै धनकुटाको र मोरङको सुनसरीको सिमाना पर्ने तपाईँको ढाडे तेल कन्या पोखरी नाम्चेसम्म जोड्नको निम्ति त्यहाँ बाटो पनि हामीले प्रदेशबाट बहुपैसी योजनामा परेको छ। सेउती खोलामा फेरि के एउटा पुल निर्माणको टेन्डर आह्वान भएको छ। करिब करिब सङ्घीय सरकारबाट बजेट विनियोजित भएर तपाईँको अहिले 8वटा पुलहरू धरानलाई केन्द्रित गरेर अहिले 8वटा पुलहरू निर्माण भइरहेको छ। अनि त्यसरी नै प्रदेश सरकारबाट 2टा पुलहरू र सडकहरूको बहुपक्षीय योजनामा परेको छ। कालाबन्जर हुँदै धरान 17 जोड्ने कुम्बियाल भन्छ, त्यो ठाउँलाई जोड्नका निम्ति के हो भन्दाखेरि सर्दु खोलामा पनि पुल निर्माण हुँदैछ। अनि अर्को प्रदेश सरकारबाट धरान 20 चिन्डे डाँडा भन्छौँ अहिले हामी, र धरान हुँदै चिन्डे डाँडा जोड्नुको सर्दु खोलामा पनि एउटा पुल बन्दैछ। भनेपछि सङ्घीय सरकारबाट विनियोजित भएर भएको 8वटा पुलहरू र प्रदेश सरकारबाट 2टा पुलहरू गरेर के हो भन्दाखेरि 10वटा पुलहरू चाहिँ अहिले निर्माण भइरहेको छ। र चारैतिरबाट सडक सञ्जालले जोड्नका निम्ति म प्रयत्नरत छु र प्रदेशका माननीयहरूसँग अनि नगरपालिकासँग समन्वय गरेर यो विकास निर्माणलाई अगाडि बढाउन म करिब करिब अहिले 2 वर्षको पिरियड छ, म निरन्तर लागिरहेको छु। अनि त्यसरी नै धरानलाई अन्य ठाउँबाट जोड्नका निम्ति हामीले सडकहरू के भने ट्र्याक ओपन गरेका छौँ। कहिले पनि एउटा बक्लौरीसँग धरान जोड्न सकेको थिएन। बक्लौरी र धरान जोड्नका निम्ति निर्वाचन क्षेत्र विशेष कार्यक्रम विकास कार्यक्रमबाट पोहोरको 4 करोडबाट के हो भन्दाखेरि 40 लाख बजेट विनियोजित गरेर बक्लौरी र के हो भने धरानलाई जोड्नका निम्ति ट्र्याक ओपन भइसकेको छ। अनि 12 क्षेत्रको के हो भन्दाखेरि नगरपालिकाको वार्ड नम्बर 3 बाङ्गे हुँदै नडा हुँदै धरान जोड्नका निम्ति 50 लाख विनियोजित गरेर त्यो बाटोलाई चाहिँ स्तर उन्नति गर्ने कामहरू भएको छ। अनि त्यसरी पर्यटन यो क्षेत्रको के हो भन्दाखेरि बढी सम्भावना भएको भनेको हाम्रो धरान उपमहानगरपालिका सुनसरी क्षेत्र नम्बर 1 को के हो भन्दाखेरि महत्त्वपूर्ण भनेको अर्को के हो भन्दाखेरि भनेको सम्भावना भएको भने पर्यटन हो। यो पर्यटनलाई पनि विकास गर्नका निम्ति आसपासको क्षेत्रलाई विकास गर्नका निम्ति बजेटहरू विनियोजित गर्नका निम्ति सप्तरङ्गी पार्कमा चाहिँ नि सङ्घीय सरकारबाट 75-76 मा के हो भन्दाखेरि 50 लाख बजेट विनियोजित भएको छ। अनि मन्दिरहरूको चाहिँ नि स्तर उन्नतिको निम्ति के प्रदेशबाट नै बजेट विनियोजित भएको छ। अनि 100 डेस्टिनेसन घुम्नै पर्ने एउटा धार्मिक स्थलहरूमा स्वर्गीय रविन्द्र अधिकारी अहिले स्वर्गीय हुनुभयो, उहाँ पर्यटन मन्त्री हुँदाखेरि मेरै पहलमा धरानको विजयपुर, दन्तकाली, बुढासुब्बालाई घुम्नै पर्ने सहरहरूको के अरे धार्मिक स्थलहरूको रूपमा 100 डेस्टिनेसनमा चाहिँ हामीले सूचीकृत गर्न सफल भएका छौँ। अनि त्यसरी नै 1000 बिग बुद्ध धरानको वार्ड नम्बर 4 छोटी मोरङमा निर्माण भइरहेको छ। त्यसमा बजेट यही पटक मात्रै के हो भन्दाखेरि 80 लाख बजेट विनियोजित भएको छ। 1000 बिग बुद्ध निर्माणको निम्ति पनि पहल भइरहेको छ। अनि रङ्गशालाको निम्ति के हो भन्दाखेरि सङ्घीय सरकारबाट 2.5 करोड बजेट यही वर्ष बजेट विनियोजित भएको छ। अनि प्रदेश सरकारबाट खेलग्राम निर्माण गर्ने भनेर के भने धरानलाई 5 करोड बजेट चाहिँ के भने यही आर्थिक वर्षमा बजेट विनियोजित भएको छ। र सेउती सर्दु लगायतका खोलाहरूलाई जुन खालको एउटा चाहिँ क्षति पुर्याइरहेको छ त्यसलाई तटबन्धन गर्नका निम्ति अहिले सङ्घीय सरकारबाट दुईटा खोलालाई के हो भन्दाखेरि 5-5 करोड गरेर 10 करोड बजेट विनियोजित भएको छ भने भर्खरै मात्रै प्रदेश सरकारबाट के हो भन्दाखेरि दुईटा खोलालाई के करिडोर निर्माण गर्नका निम्ति 4-4 करोड बजेट विनियोजित भएको छ। र प्रदेश सरकारबाट भर्खरै मात्रै के हो भन्दाखेरि धरानबाट चाहिँ नाम्चे भेरेटारको यो जुन चाहिँ महाभारत श्रृङ्खला पर्वतहरूमा के हो भन्दाखेरि केबल कार सञ्चालन गर्नको निम्ति सरकारले के हो भन्दाखेरि गृह कार्य अगाडि बढाएको छ।
यी खेलकुद ग्रामहरूको लगायत अब क्रिकेटको रङ्गशालाको निम्ति र समग्र खेलकुदलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि म निरन्तर के अरे लागिरहेको छु। र अर्को कुरा के भन्दाखेरि सुकुम्बासीहरूलाई चाहिँ समस्या समाधान गर्नका निम्ति मै पनि पहल र प्रयत्न गरेको, तर अहिले वर्तमान सरकारले 5 वर्षभित्रमा सबै सुकुम्बासीहरूलाई चाहिँ के हो भन्दाखेरि व्यवस्थापन गरिसक्ने भन्ने खालको कुराहरू सरकारले अगाडि बढाएको हुनाले अब यो समग्र हाम्रो धरानको एउटा स्लोगन छ, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधारयुक्त व्यापारिक सहर भनेर हाम्रो धरान उपमहानगरपालिकाको जुन नारा छ, यी समग्र यो नारालाई सार्थक परिणाममा पुर्याउनका निम्ति म निरन्तर सङ्घीय सरकारसँग चाहिँ डेलिगेसन जाने, त्यहाँको लिडरहरूसँग चाहिँ समन्वय गर्ने, प्रदेश सरकारका चाहिँ प्रदेशका माननीयहरूसँग र सरकारसँग त्यसरी नै समन्वय गरेर म निरन्तर लागिरहेको छु। र अर्को कुरा के भन्दाखेरि हामीले धरानलाई राजधानीको रूपमा हामीले विकास गर्नुपर्छ भनेर हामी निरन्तर लागिरह्यौँ, तर राजधानी बनाउन विविध कारणले गर्न सकिएन। हामी विभिन्न क्षेत्रका चाहिँ माननीयहरूले धरानलाई राजधानी बनाउनुको निम्ति मतदान गर्नुपर्ने हुन्छ। त्यो मतदान चाहिँ के भन्ने धरानलाई अलिकति कम हुने हामीले चाहिँ देख्यौँ। त्यसो भएको हुनाले हामीले के पहल गऱ्यौँ भन्दाखेरि प्रदेश सरकारसँग यदि हाम्रो धरानलाई राजधानी बनाइएन भने केही मन्त्रालयहरू चाहिँ दिनुपर्छ, मन्त्रालयको हामीले माग गऱ्यौँ र वन मन्त्रालय, पर्यटन र वनको कार्यालय अहिले चाहिँ के हो भन्दाखेरि प्रदेश स्तरीय हामीले चाहिँ धरानमा ल्याउन सफल भएका छौँ। यी समग्र कुरालाई अनि खानेपानीको कुरा भर्खरै के हो भन्दाखेरि निर्णय भइसकेको छ, क्याबिनेट निर्णय भइसकेको छ। अब खानेपानी बोर्डबाट संस्थानको दायित्व सम्पत्ति र त्यहाँको कर्मचारी साथीहरूको उहाँहरूको चाहिँ जेन्युन मागहरूलाई सम्बोधन गरेर अब सरकारले निर्णय भए अनुसार, निर्णय गरे अनुसार हामीले चाहिँ धरानको जुन खानेपानी जुन स्कार्सिटी छ, अभाव छ, त्यसलाई पूर्ति गर्नका निम्ति पनि हामी सफल हुनेछौँ। र यो समग्र विकासको निम्ति सुनसरी क्षेत्र नम्बर 1 को धरानको विकासको निम्ति म निर्वाचित भएर आइसकेपछि म निरन्तर लागिरहेको कुरा म जानकारी। थप विकास निर्माणको कुरा गर्ने हो भने दूरसञ्चारको विषयमा धरान र इटरीको बिचमा चारकोसे जङ्गलमा एक्सिडेन्ट हुने गर्दछ र त्यो उद्धार कार्य गर्नको निम्ति त्यहाँबाट हामीले चाहिँ रेस्क्यु गर्नको निम्ति टेलिफोन गर्नको निम्ति समस्या हुने, नेटवर्क नटिप्ने, त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ टावर निर्माणको निम्ति चाहिँ पहल गरेर अहिले कोशी हाइवेको चारकोसे जङ्गलभित्र टावर निर्माण हुने काम भइरहेको छ। र त्यसरी नै धरानको विभिन्न ठाउँमा नेटवर्क नटिप्ने, मोबाइलहरू नलाग्ने कारणले गर्दाखेरि थप दुई ठाउँमा विष्णु पादुकामा बनिसकेको छ टावर। र थप फेरि के हो भन्दाखेरि धरानको त्यो पाखाहरूमा, त्यो पहाडी भूभागमा टेलिफोन नलाग्ने हुनाले वार्ड नम्बर 4 को दानाबारी हर्दिया भन्ने ठाउँमा मैले फेरि थप के हो भन्दाखेरि माग गरेको छु। र अर्को 20 नम्बर वार्डको चिन्डे डाँडा सुलीकोट भन्ने ठाउँमा थप टावरको निम्ति मैले चाहिँ माग गरेको छु। त्यसरी नै धार्मिक स्थल बाह्र क्षेत्र मन्दिर एरियामा पनि टेलिफोन नलाग्ने हुनाले त्यहाँ पनि थप टावर निर्माण गर्नका निम्ति मैले पहल गरिरहेको छु। र अर्को दक्षिण एसियाकै महत्त्वपूर्ण हस्पिटलको रूपमा हाम्रो बीपी प्रतिष्ठान धरान नगरपालिकामा रहेको छ। त्यहाँनिर आइसियुको समस्या छ, एनआइसियुको समस्या छ, अनि थप बच्चा वार्डको निम्ति 400 शैय्याको बच्चा वार्ड निर्माण भइरहेको छ। त्यो पनि बजेट अभावको कारणले त्यत्तिकै स्थगित छ। र त्यसमा आइसियु थप गर्नको निम्ति, एनआइसियु थप गर्नको निम्ति र बच्चा वार्डको भवन निर्माण गर्नको निम्ति पनि मैले पहल गरिरहेको छु। र थप अर्को हामी सुनसरीवासीले, धरानवासीले धेरै वर्ष अगाडिदेखि हामीले चाहिँ पहल गरिरहेको प्रस्तावित विमानस्थल, धरानमा विमानस्थल निर्माण गर्नुपर्छ भनेर हामीले धेरै वर्ष अगाडिदेखि लागिरहेका छौँ। प्रस्तावित विमानस्थल निर्माण गर्नका निम्ति पनि पहल भइरहेको म जानकारी गराउन चाहन्छु, पहल गरिरहेको छु।
प्रदेशका माननीयहरूसँग, मन्त्रालय गएर स्थानीय सरकारसँग समन्वय गरेर यी कामहरू मैले पहल गरिरहेको छु। धरानमा विमानस्थल किन आवश्यक छ भन्ने कुरा पनि म प्रश्न के गर्न चाहन्छु भन्दाखेरि धेरै मान्छेहरूले धरान र विराटनगरको दूरी नजिक छ र धरानमा किन विमानस्थल चाहियो, त्यसैले धानिहाल्छ नि भन्ने धेरैको भनाइ छ। तर के हो भन्दाखेरि विराटनगरमा डुबान हुन्छ। केही वर्ष अगाडि चाहिँ बाढी त्यहाँनिर चल्दाखेरि के विराटनगरको विमानस्थल 22-23 दिन अवरुद्ध भयो, उडान अवतरण हुन सकेन। अनि अर्को कुरा के हो भन्दाखेरि तराईमा हिउँदमा शीतलहर लाग्ने गर्दछ विराटनगरमा र उडान विमानस्थललाई के विमानमा के हो भन्दाखेरि विमानस्थलमा चाहिँ उडान र के अवतरणको समस्या भइरहेको छ र धरानमा न डुबान हुन्छ न शीतलहर चल्छ। त्यसले गर्दाखेरि एउटा विकल्पको रूपमा त्यो क्षेत्रका जनतालाई सेवा प्रदान गर्नका निम्ति सानै भए पनि ट्विन र विमानस्थल धरानमा निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि मैले पहल गरिरहेको छु।
धरानमा मेयर पदको लागि यही मंसिर 14 गते उपनिर्वाचन हुँदैछ, तपाईँको पार्टीको अवस्था चाहिँ के कस्तो छ?
यही मंसिर 14 गते हामी उपनिर्वाचनमा होमिएका छौँ। हाम्रो पार्टीको स्थिति मजबुत छ, नेपाल कम्युनिस्ट पार्टीको मजबुत स्थिति छ। यस अर्थमा किन भन्दाखेरि त्यहाँ हामी धेरै अगाडिदेखि पूर्व नेकपा एमाले पटक पटक जित्दै आएको छ र एकपटक पूर्व नेकपा माओवादी केन्द्रले 64को संविधान सभाको निर्वाचनमा विजय हासिल गरेर हामीले धरानको समग्र विकासको लागि नेतृत्व गरेको हुनाले हाम्रो विजय सुनिश्चित छ। पहिला योभन्दा अगाडिको निर्वाचनमा फाल्टै नेकपा माओवादी केन्द्रको उम्मेदवार हुनुहुन्थ्यो र नेकपा एमालेको फाल्टै उम्मेदवार हुनुहुन्थ्यो र पनि हामीले 4-5 हजारको मतले हामीले विजय हासिल गरेको स्थिति हो भने अहिले हाम्रो चाहिँ नेकपा दुईटै पार्टी एकीकरण भएर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी भएको छ। नेपाल कम्युनिस्ट पार्टीबाट उम्मेदवार हाम्रो पार्टीको जिल्ला कमिटी सचिवालय सदस्य अत्यन्तै इमान्दार, निरन्तर पार्टी राजनीतिमा लाग्नुभएको, धरानको हरेक भूगोललाई चिन्ने, समस्यालाई बुझ्ने आदरणीय कमरेड प्रकाश राई हाम्रो पार्टीले उम्मेदवार बनाएको छ। त्यसर्थ हाम्रो पार्टीको सङ्गठन अत्यन्त मजबुत अनि हामीले पटक पटक जितेर त्यो क्षेत्रको विकास धराने जनता साँची छ। नेपालकै इतिहासमा भन्नुहुन्छ भने जनताको सहभागितामा 60-40को अवधारणा ल्याउने हाम्रै पार्टी नेपाल कम्युनिस्ट पार्टी र हामीले त्यही अनुसार धराने जनताले अत्यन्त साथ दिएर धरान अहिले मान्छेले विभिन्न इन्टरभ्यूमा विभिन्न क्षेत्रमा मैले हेरिरहेको छु, यो समग्र विकास निर्माणको कुराहरू गतिहरूलाई नहेरेर धरान मृत सहर हो, पछाडि परेको सहर हो भनेर भन्नुहुन्छ। त्यसमा मेरो आपत्ति छ। धरान मृत सहर होइन, नयाँ गतिका साथ नयाँ सोचका साथ अगाडि बढेको एउटा सहर हो र यो सबै विकास निर्माणको श्रेय नेपाल कम्युनिस्ट पार्टीलाई जान्छ र धराने जनताहरू साँची छन्। धराने जनताले अत्यन्त माया गरेको कम्युनिस्ट पार्टी र उहाँले हामीले पटक पटक जिताउनु भयो र हामीले पनि त्यो क्षेत्रको विकास निर्माण आजको त्यो धरान बनाउने कुरामा धराने जनताले हामीले साथ दिनुभयो। हाम्रो पार्टीको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको हुनाले आगामी दिनमा त्यो योजनाहरूलाई अझै सशक्त र सुन्दर बनाउनको निम्ति, सम्पन्न गर्नको निम्ति पनि नेकपाकै उम्मेदवार प्रकाश राईलाई जिताउनु अति आवश्यक भएको हुनाले पनि हामीले चाहिँ निर्वाचनमा विजय हासिल गर्छौँ भन्ने कुरा म ढुक्क रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
लामो समयदेखि वामपन्थीहरूले जितेको धरानमा विकास निर्माणको काम चाहिँ खासै भएन भन्छ, वास्तविकता चाहिँ के हो?
मैले तपाईँलाई अघि नै पनि भने, यो जसले यो कुरा उठाइरहेको छ जसले यो कुरा उठाइरहेको छ उहाँहरूले धरानको 25-30 वर्ष अगाडि केही कुरालाई मात्रै उहाँले हेरिराख्नु भएको छ। जब हामीले तपाईँलाई फेरि त्यही दिशामा मैले जानु पर्यो, त्यो सुनसरी क्षेत्र नम्बर 1 मा हाम्रो पूर्व नेकपा एमालेका आदरणीय नेता, अत्यन्तै चाहिँ के भन्दाखेरि निष्कलङ्क नेता, बौद्धिक नेता मनमोहन अधिकारीले पहिलो पटक जित्नुभएको ठाउँ। मनमोहन अधिकारीले जित्नुभयो, त्यसपछि लीला श्रेष्ठ सुब्बाले जित्नुभयो, त्यसपछि कुन्ता शर्माले जित्नुभयो, त्यसपछि नेकपा माओवादी केन्द्रबाट त्यतिखेर पार्टी हाम्रो फाल्टो फाल्टो थियो, किरण कुमार राईले जित्नुभयो, त्यसपछि हाम्रो कृष्ण कुमार राई 70 सालको संविधान सभा दोस्रो निर्वाचनमा उहाँले विजय हासिल गर्नुभयो। अहिले म त्यो क्षेत्रको सङ्घीय संसदमा जय कुमार राई 6 पटक त्यहाँको जनताहरूले नेकपालाई नै विजय गराउनु भएको छ र 2 पटक नगरपालिकाको निर्वाचनमा पहिलो पटक ध्यानबहादुर राई, दोस्रो पटक मनोज कुमार म्याङ्बोलाई जिताउनु भएको छ। म धरानको आम मतदातालाई हार्दिक सम्मान गर्न चाहन्छु र उहाँले जसरी मतदान वामपन्थीलाई उहाँले मतदान गर्नुभयो र यो धरान आजको विकासमा अगाडि बढेको छ। मैले सबै कुरा तपाईँलाई राखेँ। वास्तवमा त्यहाँबाटै यतै त्यो बिन्दुदेखि यताको यो अहिले मैले विकास निर्माणको कुराहरू मैले गरेँ। कहाँ सडक थियो त्यतिखेर? सडक तपाईँको हाम्रो कोशी हाइवेको सडक र पुरानो बजारको केही सडक र केही वार्डहरूमा के हो छिटपुट, अनि धरान बजारभन्दा बाहिरको भन्नुहुन्छ भने धरान 8को सिद्धार्थ मार्ग मात्रै कालोपत्रे थियो। अझ धरान हेर्नुहुन्छ भने कालोपत्रे कति चाहिँ वार्डहरूमा बाँकी छ भन्ने मात्रै हो। अधिकांश वार्डहरूमा चाहिँ ड्रेन कालोपत्रे गर्ने काम भएको छ। अनि हाम्रो त्यतिखेर सभागृह सामान्य कार्यक्रम गर्ने पनि सभागृह थिएन। सब चिनिया चोकको सपिङ कम्प्लेक्स हामीले चाहिँ निर्माण गर्न सफल हाम्रै नेतृत्वमा, नेकपाकै नेतृत्व हुँदाखेरि त्यो भएको हो। र घन्टाघर, आज भानुचोकको घन्टाघर धरानै जनताहरूको साथ सहयोग, धरानबाट विदेशमा रहनुभएको हङकङवासी, युकेवासी, आदरणीय धरानवासी र देशका विभिन्न ठाउँका चाहिँ चन्दादाताले चन्दा दिएर, तर त्यो नेकपाकै नेतृत्वमा भएको धरानको घन्टाघर। यी समग्र कुराहरू हेर्ने हो भने के भन्दाखेरि नेकपा केही विभिन्न कालखण्डमा नेतृत्वको क्रममा चाहिँ के भन्दाखेरि हामीले विजय हासिल गरिसकेपछि भएका कुराहरू। र योभन्दा अगाडि मैले तपाईँलाई कुरा के प्रश्न राख्न चाहन्छु भन्दाखेरि यो 10वटा पुलहरू निर्माण हाम्रै नेतृत्वमा भइरहेछ भनिसकेपछि योभन्दा अगाडि कृष्ण कुमार राई, किरण कुमार राईको नेतृत्वमा के 3वटा पुलहरू पहिले निर्माण भइसकेको छ। भनेपछि कतिवटा पुल हुने भन्दाखेरि चाहिँ 14वटा पुलहरू हुने भयो। यो समग्र मैले के डाटा जुन चाहिँ नेकपाले त्यहाँ नेतृत्व गरिसकेपछि विकासै भएन भनिराख्नु भएको छ नि, यो चाहिँ कसले गर्यो त? त्यहाँ नेकपाले नै जित्दै आएको छ र नेकपाकै नेतृत्वमा भएका माननीयहरू र मेयरहरू, वार्ड अध्यक्षहरूकै नेतृत्वमा धरानको समग्र विकास भएको र जुन मान्छेले धरानमा वामपन्थीले जित्दै आयो केही विकास भएन भन्ने कुरा चाहिँ निराधार हो। त्यसरी नै हामीले के हो भन्दाखेरि बहुजातीय सङ्ग्रहालय निर्माण भइरहेको छ। बहुजातीय सङ्ग्रहालयमा हामीले नै निर्वाचित भइसकेपछि पटक पटक बजेट विनियोजित आएको छ। अहिले तपाईँ भन्नुहुन्छ भने धरानको फुस्रेमा बिपी पार्क निर्माण भइरहेको छ, त्यसलाई पोहोरको बजेटबाट 20 लाख बजेट निर्वाचन क्षेत्र विशेष कार्यक्रमबाट मैले नै 20 लाख बजेट विनियोजित गरेर अहिले सामान्य निर्माण भएको छ। यो पटक मात्रै के 20 लाख बजेट विनियोजित, प्रदेशबाट 60-70 लाख बजेट विनियोजित भएको छ। त्यसलाई अझै रक गार्डनको रूपमा डेभलप गर्ने भन्ने सोचका साथ डिपिआर बनिरहेको छ। अनि प्रदेश सरकारबाट विभिन्न ठाउँमा भ्यू टावरहरू निर्माण गर्ने कामहरूलाई हामीले चाहिँ अगाडि बढाउँछौँ र विभिन्न वन उपभोक्ता समितिहरूसँग सहकार्य गरेर पार्कहरू निर्माण गर्ने खालको हामीले कुराहरू अगाडि बढाएका छौँ। यो अहिले समग्र सडक, पर्यटन, तपाईँको शिक्षा, स्वास्थ्यको कुराहरू जुन हामीले गरेका छौँ धरानमा, सबै नेकपाकै नेतृत्वमा हामीले निर्वाचित गरेर अगाडि बढेका कुराहरू।
त्यसो भएको हुनाले यो धरानलाई अहिले जुन नयाँ एउटा मोडल धरानलाई हेरेर अरू क्षेत्रले विकास गरिरहेको छ। धरान यति सुन्दर छ, सफा छ, एक नम्बर प्रदेशको सुन्दर नगरी धरान, धरानको मोडललाई हेरेर अहिले चाहिँ के भन्यो अरू नगरहरू त्यो विकासलाई के पछ्याइरहेको छ भने थप त्यो धरानलाई हामी विकसित सहरको रूपमा, स्मार्ट सिटीको रूपमा डेभलप गर्नका निम्ति हामी लागिरहेका छौँ। र कसरी चाहिँ नेकपाले जितिसकेपछि पटक पटक नेपाल कम्युनिस्ट पार्टीका माननीयहरू अब चाहिँ स्थानीय तहका चाहिँ जनप्रतिनिधिले जित्यो, विकास भएन भन्ने कुरा यो के हो भन्दाखेरि उहाँहरूले यो विकासको गतिलाई नदेखेर, नभेटेर, नबुझेर चाहिँ यो आरोप लगाइराख्नु भएको छ। मैले अघि नै भने धरान सुतेको छैन, मृत सहर होइन, नयाँ एउटा सोचका साथ अगाडि बढेको एउटा चाहिँ सहरको रूपमा म आम धरान उपमहानगरपालिकाका सबै वार्डवासीहरूलाई, मतदाताहरूलाई यो जानकारी गराउन चाहन्छु।
अहिले पार्टीले प्रकाश राईलाई मेयरको प्रत्याशी बनाएको छ, उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
प्रकाश राई लगायत थुप्रै आकांक्षीहरू हुनुहुन्थ्यो। हाम्रो कम्युनिस्ट पार्टीमा थुप्रै नेताहरू हुनुहुन्छ, विभिन्न कालखण्डमा उहाँले योगदान पुर्याउँदै आउनुभएको नेताहरू हुनुहुन्छ। तर एउटा पार्टीको विधि छ, प्रक्रिया छ, त्यो विधि र प्रक्रियाबाट थुप्रै आकांक्षीहरू हुँदाहुँदै पनि थुप्रै 3-4 जना आदरणीय कमरेडहरूलाई सिफारिस भए तापनि आज यो धरानको आवश्यकता, अहिले वर्तमान स्थितिलाई हेरेर नेपाल कम्युनिस्ट पार्टीले प्रकाश राईलाई उम्मेदवार बनाएको छ। उहाँ लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। आज मात्रै होइन, उहाँ विद्यार्थीकालदेखि नै अनेरास्ववियुमा आबद्ध हुनुभयो, शिक्षक सङ्गठनमा आबद्ध हुनुभयो र पार्टीको तल्लो नगर कमिटी हुँदै आज जिल्ला कमिटीसम्म पुग्नुभएको आदरणीय नेता हुनुहुन्छ। उहाँ अत्यन्तै चाहिँ इमान्दार, निष्ठावान नेता हुनुहुन्छ। पार्टीको निर्देशनभन्दा बाहिर एक कदम पनि काम नगर्ने, स्वेच्छाचारी नभएको नेताको रूपमा म लिन्छु उहाँलाई। र उहाँ हाम्रो पार्टीले विभिन्न समग्र कुराहरूलाई अध्ययन गरेर उहाँलाई उम्मेदवार बनाउँदा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले धरान उपमहानगरपालिकाको यो मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनमा विजय मेयर पदमा, नगर प्रमुख पदमा विजय हासिल गर्नु सकिन्छ भन्ने अत्यन्त मिहिन अध्ययनका साथ पार्टीले उहाँलाई उम्मेदवार बनाएको छ। हाम्रो जित सुनिश्चित छ। यति कुरा म राख्न चाहन्छु उहाँको बारेमा।
जित्ने आधारहरू के के छन्?
एक, पटक पटक वामपन्थीहरूले जित्दै आएको र जितिसकेपछि धराने जनताको पक्षमा महत्त्वपूर्ण विकास निर्माणहरू काम गरेको, त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारको जित सुनिश्चित छ भन्ने कुरा मैले तपाईँलाई राखेँ। र अर्को कुरा उम्मेदवारको मैले कुरा गरेँ, जुन अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले प्रकाश राईलाई उम्मेदवार बनाएको छ, उहाँ निरन्तर निरन्तर देश र जनताको निम्ति, धराने जनताको निम्ति निरन्तर लागिराख्ने, पार्टीको निर्देशनलाई हुबहु जनताको पक्षमा चाहिँ लागू गर्ने, कार्यान्वयन गर्ने नेता उहाँ हुनुहुन्छ। र अर्को आधार भन्नुहुन्छ भने मैले अघि नै पनि भनेको थिएँ, हामी विगतको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा फाल्टो फाल्टै पार्टी, पूर्व माओवादी केन्द्रको फाल्टै उम्मेदवार, नेकपा एमालेको फाल्टै उम्मेदवार हुँदा पनि हामीले 5000को मत अन्तरले हामीले जितेको धरान उपमहानगरपालिका। त्यसै पनि हाम्रो सङ्गठन मजबुत नेकपा एमालेको थियो। अहिले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको छ र माओवादी केन्द्र र नेकपा एमालेको सङ्गठन मजबुत रहेको हुनाले र त्यत्रो मतदाताहरू उहाँहरूको आफ्नै मतदाताहरू थिए त्यतिखेर, उहाँले फाल्टै मत पाउनुभएको छ, हामीले फाल्टै मत पाएका छौँ। तर अहिले के हो भने दुईटै पार्टीको मत एकमत भएको छ। आम जनताहरू, आम मतदाताहरू पार्टी एकीकरणको कारणले उत्साहित हुनुभएको छ। त्यसो भएको हुनाले मैले यी आधारहरूको कारणले नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वार हाम्रो प्रकाश राईको जित सुनिश्चित छ भन्ने कुरा मैले तपाईँहरू समक्ष यति राख्न चाहन्छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म त्यो क्षेत्रको एउटा सङ्घीय संसद भएको नाताले म सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 वासी र अहिले चाहिँ विशुद्ध म के भन्न चाहन्छु भन्दाखेरि धरानवासी आदरणीय जनसमुदायमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पटक पटक नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई जिताउनु भयो, माया गर्नुभयो, अझै पनि नेपाल कम्युनिस्ट पार्टीले त्यही अपेक्षा गरेको छ र हामीले जितिसकेपछि तपाईँले हामीलाई माया गर्नुभयो, मतदान गर्नुभयो, अहिलेसम्म तपाईँहरूको मतलाई हामीले अवमूल्यन गरेका छैनौँ, सम्मान गरेका छौँ र त्यही अनुरूप हामीले त्यो क्षेत्रमा विकासका निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। यस पटकको निर्वाचनमा पनि हामीले त्यही अपेक्षा गरेका छौँ र धरानको भाग्य र भविष्य र नयाँ गतिका साथ धरानलाई विकासको बाटोमा अगाडि बढाउनको निम्ति तपाईँहरूको मत अमूल्य रहेको हुनाले फेरि पनि म सम्पूर्ण धरानवासी आदरणीय जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मंसिर 14 गते हुन गएको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रकाश राईलाई अत्याधिक मत दिएर विजय गराइदिन हुनको निम्ति अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।